उपस्थित सम्पूर्ण सत्य र न्यायको खोजी अभियानका सिनियर दाईहरू, पदाधिकारीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म अधिवक्ता हरिप्रसाद कटेल म हार्दिक नमस्कार टक्राउन चाहन्छु र म यो विषयभन्दा बाहिर गएर अरू केही पनि बोल्दैन। र हामीले यहाँ आज यो प्रेस मिट गर्नुको मुख्य उद्देश्य भनेको यो एनसेल आजियाटा लिमिटेडले गैरकानुनी रूपमा सेवा प्रवाह गरिरहेको र यसरी सेवा प्रवाह गरेको कारणबाट नेपाली नागरिक र नेपाललाई के कस्तो नोक्सानी भएको छ भन्ने कुरा म बुँदागत रूपमा 2 देखि 3 मिनटभित्रमा सिद्धाइदिन्छु। त्यसैले सबै पत्रकार साथीहरूलाई नअतालिकन कमसेकम यो कुरालाई पनि रिपोर्टिङको उसमा लगिदिनु होला भनेर म अनुरोध गर्दछु। यो दूरसञ्चार प्राधिकरण ऐन 2053 ले दूरसञ्चार प्राधिकरणलाई आफ्नो काम कर्तव्य र अधिकारहरू निश्चित गरेको छ र यो हामी जुन एनसेल भन्छौँ यसको खास गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा प्रबन्ध पत्र र नियमावलीमा उल्लेख भएको नाम चाहिँ एनसेल आजियाटा रहेछ। यो एनसेल आजियाटा नाम गरेको यो जुन विदेशी लगानीबाट स्थापना भएको कम्पनी छ, यो कम्पनी कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी ऐन 2063 बमोजिम स्थापना भएको एउटा कम्पनी हो। यो सरकारी कम्पनी होइन र यसले कसरी नेपाली नागरिक र नेपाल देशलाई कसरी ठगिरहेको छ भन्ने सम्बन्धमा म तपाईहरुलाई तीनवटा बुँदामा स्पष्ट पारिदिन्छु। यसले खास गरी दुईवटा नियामक निकायबाट आफ्नो सेवा प्रवाह गर्नको लागि दुईवटा नियामक निकायबाट अनुमति लिनुपर्ने हुन्छ। एउटा हो उद्योग विभाग र अर्को हो दूरसञ्चार प्राधिकरण। यो दुईवटा निकायबाट यसले लिएको अनुमतिको बेहोरा अर्थात् सेवा प्रवाह गर्न पाउने लिएको अनुमतिको त्यो प्राविधिक विषय चाहिँ मात्र के हो भन्दाखेरि सेलुलर मोबाइल सेवा मात्रै हो। र म यसलाई अलिकति सरलीकरण, यो जनतासम्म नागरिकसम्म पुग्ने कुरा भएको कारणले यसलाई म सरलीकरण गरेर भनिदिउँ। सेलुलर मोबाइल सेवा भनेको यसले जुन हामी हेलो गरेर कुरा गर्छौँ त्यो हेलो गरेर कुरा गर्ने यो मोबाइल फोन भन्दा अन्य कुनै पनि सेवा सम्बन्धी अनुमति यसले उद्योग विभागबाट र दूरसञ्चार प्राधिकरणबाट हालसम्म लिएको छैन। यसले के सम्म मात्र गर्न सक्ने रहेछ भन्दाखेरि हामीले टेलिफोन डायल गरेर जुन कुराकानी गर्छौँ त्यो कुराकानी गर्न सक्ने हदसम्मको अनुमति यसले लिएको रहेछ। त्यसलाई प्राविधिक भाषामा सेलुलर मोबाइल सर्भिस भनेर भनिँदो रहेछ। सेलुलर मोबाइल सर्भिसदेखि बाहेक अन्य कुनै पनि सेवाहरू यसले सञ्चालन गर्न पाउने अनुमति लिएको छैन। अब अनुमति चाहिँ केही पनि लिएको छैन, मात्र हेलोको अनुमति लिएको छ। अनि के के सेवा प्रवाह गरिरहेको छ यसले भन्दाखेरि यसले मूलत धेरै सेवा छ र अहिले खास गरी नेपाली नागरिक र नेपाल देशलाई आर्थिक रूपमा र अन्य तौर तरिकाबाट घाटा लाग्ने गरी यसले प्रवाह गरेको सेवा चाहिँ NSP network service provider, ISP internet service provider र डाटा सेन्टर। तपाईहरुले यो विषयलाई नोट गरिदिनु भयो हुन्छ र म यसलाई कम्प्रिहेन्सिभली अलिकति भनिदिउँ। यो तीनवटा विषय यसले अनुमति नलिकन, यो तीनवटा सेवाहरू यसले अनुमति नलिकन प्रवाह गरिरहेको छ। हामी एउटा अनुमान गऱ्यौँ, एउटा साग पसल साग बेच्ने व्यापारीका लागि, एउटा नाङ्लो पसलको लागि पनि नेपाल सरकारले अनुमति बिना कुनै पनि व्यवसाय गर्न नदिने र हरेक सानातिना व्यवसायबाट पनि कर असुल गरिरहेको छ नेपाल सरकारले। तर खरबौं लगानी गरेर खरबौं आम्दानी गर्ने, अरबौं लगानी गरेर खरबौं आम्दानी गर्ने एनसेल जस्तो संस्थालाई अहिले मैले पत्रकार मित्रहरूको अगाडि यो उल्लेख गरेको NSP network service provider, ISP internet service provider र डाटा सेन्टर समेत यसले अनुमति नलिकन सञ्चालन गरेको कारणले गर्दाखेरि हामी अनुमान गरौँ नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने यसले कति आम्दानी गर्छ र तिर्नु बुझाउनु पर्ने भुक्तानी, कर बापतको भुक्तानी यसले गरेकै छैन। किन भन्दाखेरि यसले देखिँदाखेरि त अनुमति एनएसपी को त अनुमति नै लिएको छैन, आईएसपी को त अनुमति नै लिएको छैन, डाटा सेन्टरको त अनुमति नै लिएको छैन भने त्यो सर्भिस यसले प्रोभाइड गर्छ, जनतासँग चाहिँ पैसा लिन्छ, तर एनएसपी आईएसपी र डाटा सेन्टर बापत यसले नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व र जुन लाभ कर भन्छौँ, कुनै पनि लाभ कर र राजस्व अन्य लाग्नुपर्ने कानुन बमोजिमको राजस्व समेत यसले तिर्दो रहेनछ। त्यो सम्बन्धमा नै अगाडि वरिष्ठ अधिवक्ता यो संस्थाका संयोजक आदरणीय ध्रुवलाल दाईले पनि भनिसक्नुभयो। अहिले एनसेल सम्बन्धित त्यो करसँग सम्बन्धित मुद्दा अदालतमा विचाराधीन छ। त्यो अहिले मैले भनेको बेहोरासँग सम्बन्धित हो। त्यो अगाडि पनि हामी सबै नेपाली नागरिकहरूलाई थाहा भइसकेको हो। 62 अरब रुपियाँ एनसेललाई कर छुट दियो भनेको त्यो हदसम्म मात्र हामीले त्यो विषयको उत्खनन गरेका थियौँ र जानकारीमा आएको थियो। तर अहिले मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि एनएसपी सेवाको अनुमति छैन, आईएसपी सेवाको अनुमति छैन र डाटा सेन्टरको अनुमति छैन। अब यो मैले बोलेको कुरा कति प्रमाणिक हो भन्दाखेरि यसभन्दा अगाडि हाम्रो संस्थाका संयोजक आदरणीय दाईले हाम्रै संस्था अन्तर्गतबाट अधिवक्ता ओम अर्या के अरे रेग्मीजीलाई संस्था मार्फत नै उहाँले गएर यो दूरसञ्चार प्राधिकरण र उद्योग विभागबाट एनसेल कसरी सञ्चालन भइरहेको छ भन्ने सम्बन्धमा सूचनाको हक अन्तर्गत सूचना माग्दाखेरि उद्योग विभागबाट हामीलाई वा ओम रेग्मी सरलाई दिएको त्यहाँको उद्योग विभागले दिएको पत्र चाहिँ मात्र के हो भन्दाखेरि सेलुलर मोबाइल सेवाको मात्र अनुमति दिएको छ, सोभन्दा बढी सेवा प्रवाह गर्न पाउने अनुमति एनसेल आजियाटा कम्पनीलाई दिएको छैन भन्ने उल्लेख गरेर पत्र दिएको छ। त्यसले मैले अहिले भनेको कुरालाई प्रमाणित गर्दछ, त्यसलाई जस्टिफाई गर्ने काम गर्दछ। अब यो सेलुलर मोबाइल सेवा मात्र उद्योग विभागले दर्ता सञ्चालन गर्न पाउने अनुमति दिने, जुन अघि मैले सरलीकरण गरेर भनिदिएँ त्यो हेलो गर्न पाउने मात्रै अनुमतिको सेवाको अनुमति हो। अब त्योदेखि बाहेक यसले लियो चाहिँ कहाँबाट भन्दाखेरि उद्योग विभागबाट तिर्नुपर्ने राजस्व, त्यो एनएसपी र आईएसपी र डाटा सेन्टरको लागि तिर्नुपर्ने भुक्तानी गर्नुपर्ने राजस्व केही पनि नतिरिकन, कानुन बमोजिम लाग्नुपर्ने शुल्क केही पनि नतिरिकन यसले दूरसञ्चार प्राधिकरणमा गएर त्यो अनुमति लिएको छ। अब यहाँ एउटा इन्डिकेसन म के गरिदिउँ भन्दाखेरि यसमा मिले महत्त्व कसको छ? हामी अनुमान गरौँ इन्टरनेट सेवा सञ्चालन गर्दाखेरि त्यो एनसेल आजियाटा कम्पनीले कति खरब रुपियाँ कमाउला, त्यसको राजस्व तिर्दैन यसले। त्यस्तै गरी यो एनएसपी सेवा सञ्चालन गर्दा यसले कति खरब कमाउला, त्यस बापत यसले लाभ कर पनि तिर्दैन र राजस्व पनि तिरेको छैन। अब यो डाटा सेन्टर भनेको त्यसलाई पनि यो नागरिकहरूकोमा पत्रकार मार्फत यो मिडिया मार्फत जाने भएको कारणले डाटा सेन्टर भनेको के हो भन्दाखेरि नेपालमा रहेका चाहे त्यो सरकारी ब्याङ्क हुन् चाहे त्यो गैर सरकारी निजी ब्याङ्कहरू हुन्, ती सबै ब्याङ्कमा हुने खरबौँ रकम जुन गणना हुन्छ त्यो गणना गर्ने एउटा सिस्टम, त्यो सिस्टम भनेको सफ्टवेयर सिस्टम रहेछ। त्यो सफ्टवेयर सिस्टम पनि यसले चलाउँदो रहेछ, वितरण गरेको रहेछ ब्याङ्कहरूलाई। अब यहाँनिर एउटा खतरा कुरा के आयो देशका लागि र नागरिकहरूका लागि भने जुन संविधानमा व्यवस्था भएको गोपनीयताको हक, राइट टु प्राइभेसी भन्ने छ, त्यो गोपनीयताको हक एउटा नागरिकले कुन ब्याङ्कमा कति ट्रान्जेक्सन गर्छ अनि नेपालको धन कहाँ जान्छ र कहाँबाट आउँछ भन्ने कुराको सबै सूचना एनसेल आजियाटा कम्पनीसँग छ, तर नेपाल सरकारसँग छैन। किन भन्दाखेरि उसले सफ्टवेयर प्रोभाइड गरेको छ र त्यहाँ यस्ता डिभाइसेसहरू उसले त्यहाँ कनेक्ट गर्न सक्छ कि त्यो ट्रान्जेक्ट भएको रकमको हरेक ब्याङ्कको रकम कहाँबाट को व्यक्तिबाट कति आयो भन्ने कुरा त्यो डिभाइसेसले त्यहाँ रिड गर्छ र त्यो रिड गरेको बेहोरा उसले आफ्नो अभिलेखमा राख्छ, एनसेल आजियाटाले अभिलेखमा राख्छ। यसले आर्थिक रूपमा मात्र घाटा पुर्याएन नेपाली नागरिकहरूलाई, यसले आर्थिक रूपमा मात्र नेपाल देशलाई घाटा पुर्याएन, यसले नेपालका सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूलाई जुन संविधानले प्रदत्त, संविधानले प्रदान गरेको गोपनीयताको हक समेत एनसेल आजियाटाले हनन गरेको छ। त्यस कारणले गर्दाखेरि यसमा मिलोमतोमा रहेको पक्का पनि त्यसमा मन्त्रीको मिलेमतो छ। कतिवटा मन्त्री फेरिसके। मैले अहिले भने डाटा सेन्टर जुन सञ्चालन गर्छ यसले, त्यो डाटा सेन्टर यति खतरनाक छ, मैले भन्ने त्यो तपाईँहरूले गुगल सर्च गरेर हेर्नुभयो हुन्छ त्यसको व्याख्या। डाटा सेन्टरले नेपालका सबै ब्याङ्क, इभन मलाई लाग्छ, मैले यो प्रमाणित नभएकोले भन्न सक्दिनँ, राष्ट्र ब्याङ्क बाहेक अरू सबै ब्याङ्कहरूमा यो एनसेल आजियाटाले डाटा सेन्टर प्रोभाइड गरेको छ र त्यसबाट खरबौँ खरब रकम ट्रान्जेक्सन भएको कुरा त्यसले रिड गर्छ, डिटेक्ट गर्ने काम गर्छ। यसमा गोपनीयताको हक नेपाली नागरिक होइन, देशको गोपनीयताको हक समेत हनन गर्ने काम गरेको छ। अब यसमा संलग्न यो एनसेल आजियाटा कम्पनी स्थापना भएदेखि हालसम्म कतिवटा मन्त्री फेरि ती प्रत्येक मन्त्रीलाई यो बेहोराको जानकारी छ। जानकारी छैन भनेदेखि हामीले निवेदन दिएर नेपाल दूरसञ्चार प्राधिकरण र उद्योग विभागमा यो सम्बन्धी निवेदन हामीले पारिसकेका छौँ। त्यो पनि 3-4 महिना भइसक्यो, खै खबर केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो अगाडि पनि हाम्रो संस्थाको संयोजक आदरणीय दाइले भनिसक्नु भएको छ, यो एकजना एउटा संस्था, एउटा निकाय वा एउटा व्यक्तिबाट देश लुटिएको छैन। एक अर्कामा चेनको रूपमा कनेक्ट भएर सबैको मिलेमतोमा सबै संयन्त्र, राज्यका सबै संयन्त्र, राज्यको सरकार, राजनीतिक दल र यी यस्ता सबै निकायहरू, त्यसमा म एउटा कानुनकर्मी भएको कारणले गर्दा यसरी भएका एररहरू, कसुरहरू अन्तिममा कसुर भएछ भनेर अदालतलाई जानकारी गराएर मुद्दा वा निवेदन वा उजुरी पार्दा समेत अदालतले समेत अनदेखा गरिरहेको बेहोरा, म एउटा कानुनकर्मी भएको कारणले यो अदालत, सम्मानित अदालतको विरुद्ध अदालतको मानमर्दन हुने नियतबाट म यो कुरा बोलिरहेको छैन।